नमस्कार सम्पूर्णमा। तपाईको पनि वाइटी स्टुडियो क्रोम ब्राउजरमा डेस्कटप मोडमा ओपन हुँदैन भने आजको भिडियो पुरा हेर्नुहोला। तपाईले कसरी डेस्कटप मोडमा ओपन गर्न सक्नुहुनेछ आजको भिडियोमा पुरा जानकारी पाउनुहुनेछ। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। तपाईले आफ्नो युट्युब च्यानललाई क्रोम ब्राउजरमा डेस्कटप मोडमा ओपन गर्नको लागि क्रोम ब्राउजर ओपन गर्नुहोला। क्रोम ब्राउजर ओपन गरिसकेपछि तपाईमा यहाँनिर यस्तो इन्टरफेस खुलेर आउनेछ। अब यहाँनिर सर्च बारमा जानुहोला। सर्च बारमा गइसकेपछि ytstudio.com लेखेर तपाईले सर्च गर्नुहोला। सर्च गरिसकेपछि वाइटी स्टुडियो भनेर यहाँनिर वेबसाइट हेर्न सक्नुहुनेछ। यसरी ओपन भएर आउनेछ। यहाँनिर तपाईले यसमा क्लिक गर्दा तपाईको वाइटी स्टुडियो डेस्कटप मोडमा ओपन हुँदैन, डाइरेक्ट वाइटी स्टुडियोमा ओपन हुन्छ। अब तपाईले डेस्कटप मोडमा ओपन गर्नको लागि यसमा लङ प्रेस गर्नुहोला। यसमा लङ प्रेस गरिसकेपछि यस्तो इन्टरफेस खुलेर आउनेछ। अब यहाँनिर तपाईले ओपन इन न्यू ट्याब भन्ने अप्सन छ नि, यसमा क्लिक गर्नुहोला। अब यहाँ माथि प्लस भइसकेको छ, यहाँ प्लसको यहाँनिर दुईटा ट्याब देखाउँछ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँनिर तपाईको न्यू ट्याब देखिनेछ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईमा यस्तो इन्टरफेस खुलेर आउनेछ। अब यहाँनिर तपाईले तल लास्टमा कन्टिन्यू टु स्टुडियो भन्ने अप्सन छ नि, यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि सजिलै तपाईको वाइटी स्टुडियो यहाँनिर डेस्कटप मोडमा ओपन भएर आउनेछ। अब यहाँनिर तपाईले आफ्नो हिसाबले जे सेटिङ गर्नुपर्नेछ, जे कुराको लागि तपाईले डेस्कटप मोडमा वाइटी स्टुडियो ओपन गर्न खोज्नु भएको थियो त्यो सबै काम गर्न सक्नुहुनेछ। यति सजिलै तपाईले आफ्नो वाइटी स्टुडियोलाई क्रोम ब्राउजरबाट डेस्कटप मोडमा ओपन गर्न सक्नुहुनेछ। जानकारी कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला। हस्त, धन्यवाद।